नमस्ते। आजको आवश्यकता सिप, अनुशासन र सिकाइ, यसको बारेमा म छलफल गर्न गइरहेको छु। कुनै पनि विद्यार्थी होस् अथवा एउटा म्याच्योर ह्युमन रिसोर्सेस नै किन नहोस्, हामीमा यो तिनवटा गुणहरू अति आवश्यक मानिन्छ। सिप भनेको मानिसले आफ्नो लाइफमा पछि गरेर खान सक्ने एक किसिमको नलेज हो, ज्ञान हो, सिप हो, खुबी हो। र त्यो सिप सिकाउन आजको एजुकेसनको एकदमै ठुलो महत्त्वपूर्ण चुनौती पनि मानिन्छ र अति आवश्यक पनि भएको देखिन्छ। अहिले हुन त संसारभरि यदि हामीले सिप र ज्ञानमा चाहिँ कुन राम्रो हो भन्ने छलफलमा ल्यायो भने प्रत्येक मानिसले चाहिँ सिप नै इम्पोर्टेन्ट मान्छ, किनकि गर्न सक्ने खुबी, गर्न सक्ने क्षमता त्यो जस्तो सुकै होस्, अहिले पछिल्लो केसमा विभिन्न सिलेबसमै यस्ता कुराहरू राखेर अध्ययन अध्यापन गरेको देखिन्छ। तर पनि विद्यार्थी अहिलेको यङ जेनेरेसनको लागि एकदमै अति आवश्यक यी तिनवटा कुराहरू सिप हुनुपर्छ र त्यो सिप भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि विभिन्न क्षेत्रका विभिन्न रुल, नीति, नियम अथवा हामीले त्यसलाई भन्दाखेरि अनुशासित पनि हुनुपर्छ। र विद्यार्थी जीवनको सबैभन्दा अति आवश्यक पनि अनुशासन नै हो। यदि हामी कुनै पनि इन्स्टिट्युसन, कुनै स्कुल, कलेज अथवा एउटा संस्थाको त्यो नलेज, संस्थाको परिधिभित्र अथवा उसले बनाएका नीति नियमभित्र हामीले बसेर काम गऱ्यौँ, काम गर्न सक्यौँ भने हामी सफल भइन्छ अथवा सफल हुन्छौँ नै, त्यसमा शङ्का छैन। र अनुशासन भनेको प्रत्येक मान्छेको घरबाट स्टार्ट भएर, आफ्नो फ्यामिलीबाट स्टार्ट भएर, आफूले अध्ययन अध्यापन गरेका विभिन्न इन्स्टिट्युसनसँग आबद्ध हुँदै आफ्नो लङ टर्म प्रोसेसमा एकदमै इम्पोर्टेन्ट मानिने भनेको अनुशासन नै हो, डिसिप्लिन हो। र अनुशासनमा बस्न सक्यो, अनुशासन अनुसार हामीले हाम्रा कामहरू प्रायोरिटी बेसिसमा गर्न सक्यो भने हामी पक्कै पनि आफ्नो लाइफमा सफल हुन्छौँ भन्ने कुरोमा शङ्कै छैन। त्यसैले अर्को भनेको सिकाइ। अब हामी एज अ विद्यार्थी होस् अथवा एज अ शिक्षक होस् अथवा एउटा चाहिँ मेन्टर नै किन नहोस्, सिकाउने र सिक्ने कुरो अहिले एकदमै च्यालेन्जको रूपमा देखिन्छ, किनकि सिक्ने मान्छेको क्षमता अनुसार सिकाउने मान्छेले उसलाई मोनिटर गर्न सक्यो, उसलाई चाहिँ डिसिप्लिनमा राख्न सक्यो अथवा उसको इच्छा आकाङ्क्षा अनुसार हामीले चाहिँ केही कुराहरू चाहिँ दिन सक्यौँ भने त्यो सिकाइ फ्रुटफुल अथवा इफेक्टिभ हुन्छ। र सिक्ने मान्छेको इच्छा चाहना छँदै छैन भने सिकाउने मान्छेले जतिसुकै उसलाई प्रेसर गरे पनि, जतिसुकै उसलाई एउटा चाहिँ पढ्नुपर्छ भन्ने फोर्स गरे पनि उसले त्यो मान्नेवाला छैन। त्यसैले आजको आवश्यकता यो बुझ्नुपर्ने, एउटा परिवारबाट बुझ्नुपर्ने, एउटा स्कुलबाट बुझ्नुपर्ने, सँगसँगै कुनै पनि मान्छेले आफ्नो करियर कहाँ चाहिँ सेट भएको छ त्यो ठाउँमा पनि बुझ्नुपर्ने कुराहरू यही तिनवटा कुरा हो। हामीले सिक्ने कुरो धेरै माध्यमहरू छन्, किनकि अहिले हामी एकदमै ग्लोबल भिलेजमा छौँ, हाम्रो हातमा संसार छ, हामी टेक्नोलोजिकल इन्भाइरोमेन्टमा छौँ, हामीले टेक्नो फ्रेन्डली हुनुपर्ने हुन्छ। संसारमा भएका विभिन्न गतिविधिहरू, विभिन्न कुराहरू हामी सजिलैसँग के गर्न सक्छौँ, त्यसलाई आत्मसात गर्न सक्छौँ, त्यसलाई पढ्न सक्छौँ, त्यो अनुसार हामी मोडिफाई हुन सक्छौँ। तर त्यो के हुनुपर्छ, हामीमा सिक्ने चाहना हुनुपर्छ। सिक्ने चाहनै छैन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आजको सानो डिस्कसनमा सिप विकासको लागि अपनाउनु पर्ने विभिन्न इन्स्टिट्युसनले विद्यार्थीको इच्छा अनुसार, इन्ट्रेस्ट अनुसार उहाँहरूलाई त्यही किसिमको नलेज, त्यही किसिमको सिप सिकाउने कोसिस गर्नुपर्ने हुन्छ। र सिप सिकाउँदा पनि र सिकाइका विभिन्न अरू माध्यम अपनाउँदा पनि अनुशासन भन्ने कुरो एकदमै विद्यार्थी कालमा अथवा विद्यार्थी जीवनमा अथवा कुनै पनि ह्युमन रिसोर्सेसको लाइफमा अति आवश्यक महत्त्वपूर्ण एसेट्स मानिन्छ, किनकि डिसिप्लिन नै हाम्रो सफलताको आधार हो। र अनुशासन हामीले प्रत्येक ठाउँमा कायम गऱ्यौँ भने सिक्ने र यो चाहिँ हामीले सिकाइ अथवा सिप र सिकाइ पनि सहज रूपमा आत्मसात ग्रहण गर्न सकिन्छ र हामी हाम्रो लाइफमा सक्सेस हुन्छौँ भन्ने कुरोमा दुई मतै छैन। यसमा विद्यार्थीहरूले, गार्जियनहरूले र सँगसँगै स्कुल, परिवार, टिचर अथवा त्यो म्यानेजमेन्टले यस्ता कुराहरूलाई समय समयमा चाहिँ फलोअप पनि गर्नुपर्ने हुन्छ, किनकि विद्यार्थीको इच्छा चाहना अनुसार हामीले सिकाउन सकेनौँ र आजको परिवेश अनुसार, किनकि संसार एकदम परिवर्तनशील छ, परिवर्तनशील संसारमा त्यस्तै किसिमको एजुकेसन, त्यस्तै किसिमको चाहिँ टेक्निकल सिपमूलक नलेज हामीले दिन सकेनौँ भने हाम्रा विद्यार्थी मित्रहरू पनि कम्पिटिसन गर्न सक्दैन। त्यसैले यस्ता कुराहरू समय समयमा सिलेबस चेन्ज गर्ने, समय समयमा विभिन्न यो टिचर्स यो ट्रेनिङ दिनुपर्ने र अपडेट भइरहनु पर्ने आजको आवश्यकता देखिन्छ। र अनुशासन त मैले धेरै पटक उल्लेख गरिसकेँ, एकदमै मानिसको, विद्यार्थीको जीवनको आधार हो र अनुशासन घरबाटै सिक्नुपर्ने हुन्छ र सिकाउने कुरा चाहिँ विभिन्न माध्यमबाट हामी सिक्न सक्छौँ। त्यसैले मेरो आजको छलफल सानो सबै विद्यार्थीहरूको लागि, गार्जियनहरू र हामी टिचर, परिवार, कलेज सबैको लागि चाहिँ सिप के हो, सिपलाई कसरी सिकाउन सकिन्छ, अनुशासन के हो र अनुशासनलाई कसरी कायम गर्न सकिन्छ र एउटा विद्यार्थीलाई कसरी दक्ष बनाउन सकिन्छ भन्ने कुरो हाम्रो सधैँ छलफलको कुरो हुनेछ। मेरो YouTube channel learning centre MGMT हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.